अब तपाईँको जहाँसम्म रह्यो लामा मेरा धेरैवटा विश्लेषण चाहिँ युट्युबमा खोज्नु होला, मैले आफ्नो विज्ञापन गरेँ होइन, तपाईँको जिज्ञासाका चाहिँ मेरा धेरैवटा छन्, 150वटा भन्दा हुन्छ, अब त क्लिक गर्नु होला। जर्ज सोरोस र फादर मुनले नेपालमा कसरी प्ले गरिरहेका छन्, नेपाललाई विभाजन गर्ने सूत्र के हो, सिम्पली तपाईँलाई एक मिनटमा कसरी बुझाउँछु भने, तराईको हिन्दू बहुल एरियामा हिन्दूहरूको मानसिक चाहिँ मतलब त्यो ऊ हुन्छ नि, के भन्ने त, स्वाभिमानलाई धराशायी बनाउने र जुन हिन्दू सांस्कृतिक राष्ट्रियताले पहाडे र मधेसीलाई जोडेको थियो त्यो सूत्रलाई समाप्त पार्ने, नेपालमा दुईटा राष्ट्रियता द्वन्द्वात्मक अवस्थामा स्थापित छ भनेर त्यो मुद्दा स्थापित गर्ने, स्थापित भइसकेको छ। राष्ट्रसङ्घको एउटा ठाउँमा सिकेर आउटको मान्छेले बोलेको छ, युट्युबमा तपाईँ पाउनुहुन्छ। स्थापित गर्ने र कालान्तरमा सबभन्दा पहिले हिन्दू बहुल मधेस 8 जिल्लाको नेपालमा सङ्घीयता भनेकै 2 नम्बर प्रदेश, बाँकी प्रक्सी सङ्घीयता। त्यो 2 नम्बर प्रदेशलाई दिएको सङ्घीयताले त्यसलाई टुक्र्याउनलाई हो, सिधा कुरा छ। त्यो टुक्र्याइदिने, त्यस पछाडि भारतको नर्थ इस्ट हान्ने आसामतिर, अनि त्यस पछाडि तिब्बत हान्ने। उहाँले अघि रिसोर्सेसको कुरा गर्नुभयो नि, यो अब्बासी आएको त्यति सजिलो छैन, तपाईँ छोड्नुहोस्, म रिसोर्सेसको नाम भन्दिनँ। हिमाली क्षेत्रमा अरुण श्रीवास्तव भन्ने ठुला लेखक हुन्, तपाईँ गुगल गर्नु होला भारतमा। अरुण श्रीवास्तवको लेख छ 14 ट्रिलियन डलर चाहिँ हिमाली क्षेत्रको रिसोर्सेस हार्नेस गर्न खर्च गर्नुपर्छ। त्यो रिसोर्सेस चाहिँ हाइड्रो पावर होइन है, जलसित सम्बन्धित होइन। त्यो रिसोर्सेस के हो? हिमाली क्षेत्रमा हार्नेस गर्ने रिसोर्सेस त्यो नेपालमा छ। म केमिस्ट्रीको विद्यार्थी भएको हुनाले त्यो के हो म बुझ्छु, तर त्यसलाई प्रमाणित गर्ने दस्तावेज मसित आज हातमा नभएको हुनाले म डिस्क्लोज गर्दिनँ। त्यो चाहिँ के हो भने नेपालमा खानीसँग सम्बन्धित र जलस्रोतसँग सम्बन्धित कुनै पनि चिज अर्को देशलाई दिनु पर्यो भने 2/3 बहुमत चाहिन्छ पार्लियामेन्टमा। तपाईँहरूले त्यति सस्तो देख्नु, सजिलो देख्नु भएको छ, यो जे कुरो भनेको छ यो फल्स फ्ल्याग हो, म अझै भन्दै जान्छु, हेर्नुहोस्, 2/3 बहुमत चाहिन्छ। अब यहाँ के छ भने केपी ओलीको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता माथिको अतीत नकारात्मक, वर्तमान सन्देहास्पद भएको हुनाले केपी ओलीमाथि विश्वास नभएर प्रचण्ड नामको आगो ठोक्या हो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई संस्थागत गर्न। अनि चीनको चाहिँ डिप्लोमेसी के हो भने उनीहरूको diplomacy chequebook diplomacy, political management गर्न चाइनिजहरू जान्दैनन्, त्यो सिप छैन उनीहरूले। अर्काले गरेको म्यानेजमेन्ट अनुसार आएको जुन संस्था बन्छ त्यसलाई किन्ने हो, चेकबुक, चेक काटेर। चेकबुक डिप्लोमेसी अनुसार नेपालको यो कङ्ग्लोमरेट उनीहरूले स्थापित गर्दै किन्नेको अवस्था देखिन्छ। तर गनिमत भन्ने कि दुर्भाग्य भन्ने 2/3 बहुमत पुगेन। 2/3को लागि यता सबै बिलहरू पास हुन्छन्, 2/3 तिमीलाई किन चाहिएको छ? 2/3को लागि मरिहत्ते अहिले। र एकजना नाम नलिउँ बाँदर छन् जसले चाहिँ दुईतिर मिठाई जोख्दा जोख्दै मिठाईको टोक्री रित्याउने, त्यो बाँदर चाहिँ सत्तामा सहभागी हुन सुरु गरे। अब दुईतिरको टोक्री रित्याउने। 2/3 बहुमत किन चाहियो भन्दाखेरि अब 2/3 बहुमतको आधारमा त्यो रिसोर्सेस चाहिँ चीनलाई दिनका लागि, उसलाई पाएक पनि पर्ने भएको हुनाले चीनलाई दिनका लागि यहाँबाट निर्णय गराउन चेकबुक डिप्लोमेसी स्टार्ट भएपछि साउदी अरेबिया मार्फत पाकिस्तानका प्रधानमन्त्री त पपेट हुन्, त आइएसआई र सेनाले शासन गर्ने पाकिस्तानमा, अरूले शासन गर्दैन। पाकिस्तानको प्रधानमन्त्री भन्दा त मसुद अजहरको औकात ठुलो छ। त्यहाँ ल्याएर दूत पठाएको, खबरदार 2/3 बहुमतबाट त्यो रिसोर्सेस चाइनालाई देऊ भने नेपालमा त्यो भयो भने धेरै ठुलो हडकम्प हुन्छ भनेर थर्काउन आएका हुन्। उनले नेपालको आर्मी चिफ र प्रधानमन्त्रीलाई थर्काइदिएर गएका छन्। चीन भनेको त फल्स फ्ल्याग हो। ल देखेर राख्नुहोस्, मलाई पनि सिद्ध्याउँछ कि भन्ने डर।